दर्शकवृन्द, हामी यति बेला दक्षिण कोरियाको सोल स्थित वार म्युजियममा छौँ, जुन 1950 को जुन 25 देखि 1953 को जुलाई 7 सम्म उत्तर र दक्षिण कोरिया बीच भीषण युद्ध भएको थियो र त्यो भीषण युद्धमा करिब 30 लाख मानिसहरू मारिएका, घाइते भएका र हराएका थिए। त्यो भयानक विध्वंसकारी युद्धको निशाना हो यो भनेको। त्यो युद्धमा प्रयोग गरिएका मिसाइलदेखि युद्ध विमानदेखि पानी जहाजसम्म प्रयोग गरिएका ती सामानहरू, ती हतियारहरू यहाँ सङ्ग्रह गरिएको छ। खुला स्थान जहाँ भीमका युद्धक जेट विमान, ठुला ठुला ट्याङ्कदेखि रकेट, हेलिकप्टर तथा मिसाइल अझै पनि युद्धको लागि तैनात जस्तै देखिन्छन्। यहाँ पुग्ने जो कोहीको आङ एकपटक सिरिङ्ग हुन्छ। यति विस्मयकारी युद्ध सामग्रीको प्रयोगले परिणाम कस्तो भयो होला, कति क्षत विक्षत भयो होला यहाँको जनजीवन। एउटा डरलाग्दो कल्पना चित्र मस्तिष्कमा घुमिरहन्छ यी युद्ध सामग्रीको नजिक पुग्दा। लाखौं मानिसको अवसान भएको युद्धको यही निशानी आँगनमा राखेर दक्षिण कोरियाका नागरिकहरू आज विकासको नाटकीय उचाइमा पुग्न सफल भएका छन् र कामना गरिरहेका छन् अब कहिल्यै यस्तो नहोस्। जुन युद्धलाई एकातर्फ दक्षिण कोरियालाई अमेरिका, बेलायत लगायतका शक्तिशाली मुलुकहरूले साथ दिएका थिए भने उत्तर कोरियातर्फ सोभियत सङ्घ, चीन लगायतका मुलुकहरूले सघाएका थिए। दुवैतर्फ निकै ठुला शक्ति राष्ट्रहरूको एलायन्स भएकै कारण पनि धेरै मानिसहरूको मृत्यु भयो। सन् 1910 अगाडि एउटै देश रहेको कोरिया कसरी विभक्त भयो र यति भयानक युद्धमा होमिए उत्तर र दक्षिण भन्ने कुरा बुझ्न विश्वयुद्ध अघिकै इतिहास कोट्याउनुपर्छ। सन् 1910 देखि 1945 सम्म जापानको उपनिवेश बनेको कोरिया दोस्रो विश्वयुद्धमा जापानले हारेपछि उत्तरी क्षेत्र सोभियत सङ्घले कब्जामा लियो भने दक्षिणतर्फ अमेरिकी प्रभाव बढ्दै जाँदा कोरिया दुई देशमा विभाजित भयो। उत्तरतर्फ कम्युनिस्ट र दक्षिणतर्फ पुँजीवादी शक्तिको अधीनमा छुट्टा छुट्टै नेतृत्वमा शासन सञ्चालन हुन थालेपछि आन्तरिक द्वन्द्व बढ्दै गयो।
उतापट्टि कम्युनिजम र यतापट्टि अलिकति क्यापिटलिस्ट टाइपको दुईटा सरकारहरू मुभ चलिरहेको बेलामा चाहिँ उतापट्टिको स्पेसल्ली उतापट्टिको किम इल सुङले चाहिँ यहाँको दक्षिण कोरियाले चाहिँ आफ्नो आर्मीबाट चाहिँ तपाईँको आर्मीले सञ्चालन गरेको गुरिल्ला टाइपको चाहिँ 5000बाट 1000मा घटाउनु बित्तिकै भनेको उसले चाहिँ आफूलाई यहाँ इन्भेज गर्नलाई, यसलाई आक्रमण गर्नलाई चाहिँ आफूलाई स्विट सम्झेर होला सायद उतैबाट युद्धको सुरुवात दक्षिण उत्तर कोरियाबाट भएको थियो।
तत्कालीन सोभियत सङ्घ तथा चीनको साथ पाएर सैन्य शक्तिमा बलियो भएको उत्तरले सम्पूर्ण कोरियामा आफ्नो स्वामित्व कायम गर्न 1950मा दक्षिणमाथि आक्रमण गरेपछि अमेरिका र संयुक्त राष्ट्रसङ्घले दक्षिणलाई सैन्य सहायता उपलब्ध गराएको थियो। यसरी बाहिर देखिँदा उत्तर र दक्षिणको जस्तो युद्ध देखिए पनि शक्ति राष्ट्रहरूको भयानक युद्ध थियो यो पनि। त्यही भयानक युद्धमा दक्षिण कोरियाको तर्फबाट प्रयोग भएका युद्ध सामग्री तथा हतियारलाई युद्ध सङ्ग्रहालयको रूपमा राखिएको छ। दक्षिण कोरियाबाट फर्किएपछि मोहराज शर्माको रिपोर्ट।